जनैवालेले खायो कुखुरा। सालदाईले लुकेर कुखुराको मासु खाए। ल बर्बाद भयो, हाम्रा घरको चोखो आँगन आज भसक्कै बिटुलो भयो। आज जात नमिल्ने कुखुरी कहाँले हाम्रो आँगनमा पाइला टेक्यो। सालदाई कृष्ण खुबै कमकरी छन्। उनका हात कहिल्यै खाली बस्न मान्दैनन्। यता चल उता चल, यो गर त्यो गर, यसो सम्झेर ल्याउँदा सालदाई जन्मेकै काम गर्न मात्र पो हो कि जस्तो लाग्छ मलाई। कहिले कतैबाट आरुको बिरुवा ल्याएर बारीको दिलमा रोप्छन्, कहिले आरु बखडाको बिरुवा, कहिले अनारका बेर्ना बोकेर आउँछन्, कहिले अलैँचीका बेर्ना बोकेर। त्यस्तो बेलामा उनको अनुहार अर्कै हुन्छ। हर्षले धपक्क बलेको, हार मिलेका दाँत तलक्क तल्किएको, कालो वर्णको अनुहारभित्र सेता दाँत तल्किँदा सालदाईको रूप एक छाँटको देखिन्छ। उनको अनुहारले मलाई गिज्याउँदै भनिरहे झैँ लाग्छ, देखिस् अल्छे, तेरो दाई तँ जस्तो बसी खाने होइन, बुझिस्? मलाई यस्ता काम गर्न जाँगर लाग्दैन। मलाई त पढ्न मन लाग्छ, लेख्न मन लाग्छ। ढङ्ग त छैन, तैपनि चित्र बनाउन भनेपछि म हुरुक्क हुन्छु। हाम्रा बा ज्योतिषी, बालाई चिना लेख्दा कुण्डलीमा रङ्गी बिरङ्गी रङ भर्न रङ्गी बिरङ्गीको मसी चाहिन्छ। ला सा के के मिसाएर हाम्रा बा अनेक रङका मसी बनाउँछन्। बा घरमा नभएको बेला पारेर म सुटुक्क ती मसी झिक्छु अनि कतै एकान्तमा लुकेर म चित्र बनाउन थाल्छु। म मग्न मुद्रामा नाना रङका फुलका चित्र बनाउँछु। नरसिंहा जस्तो सात रङ्गी इन्द्रेणी बनाउँछु अनि छाँगा र छहरा, काँडा डाँडा र वन पाखा अनि घर, घोडा र मजुर। मलाई मान्छेको चित्र बनाउन आउँदैन, बनाउन खोज्छु। मेरो मान्छे बिजोगको हुन्छ, हेरी नसक्नु। अनि आफ्नो बेढङ्गसँग लाज मार्दै चित्रलाई च्यातेर फालिदिन्छु। अनि आफ्नो बेढङ्गसँग लाज मान्दै चित्रलाई च्यातेर फालिदिन्छु। यता म चित्रको संसारमा अल्मलिरहेको हुन्छु, उता सालदाई कतै बिरुवालाई मल हाल्दै हुन्छन्, कतै झार गोड्दै हुन्छन्। अनि मलाई देखिहाले भने थत्याइलो स्वरमा प्वाक्क भनिहाल्छन्, ए अल्छे, यता सुन, बोटमा फल लागेपछि स्वाद लिइलिकन म फल खान्छु त के खान्छस्? चित्र खान्छस्? यति भनेपछि उनी यति लामो मुख बाएर कितकित कितकित हाँस्छन्। कताबाट हो थाहा छैन, उनै सालदाई एक दिन कुखुराका दुईटा चल्ला लिएर टुप्लुक्क आइपुगे। ट्याउँ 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 अत्तालिएका चल्ला सासै नफेरिकन तिखो न तिखो आवाजमा कराएका कराई छन्। सालदाईले कुचिएको बटुकोमा पानी राखिदिए। म मुन्टो उठाएर यसोको हेर्छु। हर्षले सालदाईका खुट्टा भुइँमा छैनन्। यी चल्ला अब चाँडचाँडो बढ्छन् अनि बिस्तारै बिस्तारै यिनका टाउकामा सिउर पलाउँछन् अनि यिनलाई बेच्दा एक लक्कु पैसो आउँछ। दाई मलाई यसरी लोभ्याउँछन्। दाईको मस्त हाँसोले मलाई गिजाइरहेको लाग्छ। ए अल्छे, खोइ तेरा चल्ला? म झिल्ल पर्छु। चल्ला सल्ला खोज्ने ध्याउन मलाई छैन। म त किताबका कथा पढेर सारा समय बिताइदिन्छु। छी छी, चल्लाको ट्याउँ ट्याउँ सुनेर बाहिर निस्कँदै आमाले भने, कहाँबाट ल्याइस् यी फोहोरी जात? माथि पलामचोकेबाट ल्याएको। चोरेर ल्याइस्? कहाँको चोर्नु नि, किनेर ल्याएको 8 आनामा। कहाँ पाइस् पैसा? देउसीमा। पख, बाउ आएपछि आज तेरो चिन्ता गर्छन्। तर बाले चिन्ता गर्लान् भनेर दाइलाई कुनै चिन्ता छैन। उनी फुरुङ्ग छन्। दाइले बडो उमङ्ग साथ बाख्राको खोर बाहिरपट्टि चल्लालाई खोर बनाए। मसिना ढुङ्गाको गारो, सानो दैलो, फलेकको छानो अनि वन बिरालो र मलसाप्रोलाई तर्काउन भनेर उनले खोरमाथि तिमुरका काँडे हाँगा थुपारे। कसले ल्यायो यी गुहे किरा? घरमा आइपुग्ने बित्तिकै बा जङ्गिए। डर र पिरले दाइको अनुहार खुम्च्यो। अरू कसले ल्याउँथ्यो? यही पिर्लिकेले, आमाले भने। जहाँबाट ल्याएको होस् यिनलाई उहीँ पुर्या, बाले हुकुम गरे। दाई घिचुक कनाउँदै ट्वाँ परेर उभिरहे। देख्नेले के भन्लान्, कुखुरे बाहुन भने भने? बाका कुराका पछि लागेर आमा धुर पसिन्। बाहुनका घरा कुखुरा, हुँ? काँधा जनै भिरेर त कुखुराका चल्ला बोक्ने, मिल्का यिनलाई। बाका नाकका फोरा फसफसी फुल्न थाल्यो। ल है, सालदाईका चल्ला आज गए। मैले मनमा नै कुरो खेलाएँ। दाईको एकछिन अघिको त्यो फुर्ती अब माटामा मिल्ने भयो। साँझ पर्यो, बा भित्र पसे। त्यही मौका छोपेर सालदाईले चल्ला हत्तपत्त नयाँ खोरमा थुरे। चल्ला बढ्दैछन्। तिनले खुट्टाले धुलो पन्साउँदै चारो खोजेको हेर्न मलाई खुब मनपर्छ। ती परेवा जस्ता लोसे छैन, हुनुसम्म फुर्तिला छन्। कहिले रछ्यानमा ओर्लेर खुट्टा चाल्दै गडेउला खोज्न थाल्छन्, कहिले माथि आँगनमा उक्लेर परेवाहरूका बीचमा चारो टिप्छन्। तिनले दर्शन ढुङ्गा भेटे दर्शन ढुङ्गै निल्छन्, झार भेटे झारै लुच्छन्। घाम झुल्केदेखि घाम अस्ताउन्जेलसम्म तिनको कामै खानु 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 हो। ती चलाक छन्। आकाशमा चिल उडेको चाल पायो भने बतासको बेगमा दगुर्दै कतै झ्यासको थुप्रो मुनि बिलाउँछन्। परेवा नाथेको जातै गोझ्याङ्लो। तिनमा न त्यस्तो चलाकी छ न त्यस्तो फुर्ती। एक दिन हाम्रा कान्छा मामा हाम्रोमा आए। सधैँ गुत्थ फुलेको अनुहार, हाँसी खुसी सुन्नाराम। हाम्रा कान्छा मामा बेग्लै मान्छे थिए, एकोहोरो र अलिकति सन्का। घरमा बहिनीहरू र म मात्रै थियौँ। मामाले आँगनमा कुखुरा झ्यास्स देखे अनि नाकै अगाडि नर्क देखे झैँ मुख बिगार्दै भने, होइन, म कुन पोडेका घर आइपुगेँ? मैले केही पनि भनिनँ। मलाई किन किन कान्छा मामासँग डर लाग्थ्यो।
उनको नजिक पर्दा मलाई कतै भागौँ भागौँ लाग्थ्यो। मैले आमाको मुखबाट सुनेको हुँ, कान्छा मामा माइजूलाई लात्तले गोज्छन् त गडाई भनेर माइजूको हुर्मत लिन्छन्। पिँढीको सुरमा उभिएर खाततिर हेरेँ। माइजूलाई कुट्ने मुले मामा थस्स फुलेर खाटमा बसेका छन्। अरू मामा आउँदा मलाई कस्तो रमाइलो लाग्छ। तिनले मायालु हातले मेरा गाला मुसार्छन्। कति प्यारो बोलीमा मलाई भानिज भनेर बोलाउँछन्। जाने बेलामा मलाई पैसा दिन्छन्। तर यी कान्छा मामा भो, यिनका कुरा गर्नु बेकार छ। मामाले आँगनमा चरिरहेका कुखुरा आँखै नचिम्काइकन हेरे। घृणाको भावनाले उनको अनुहार हरिबिचोकको भयो। यी कुजात कसका हुन्? मामाले सोधे। सालदाइका। मेरो उत्तर सुनेर मामाले पिँढीको दिलैमा पर्ने गरी पिच्च थुके अनि भने, भानिज, यो घर पोडेको घर भएछ। यति भनेर उनी फटाफट बाटो लागे। अलि बेरमा आमा आइन्। मामा फन्केर हिँडे भनेको सुनेर आमा दुखी भइन्। त्यो बचिया त्यस्तै छ, उदास स्वरमा आमाले भने। हेर हेर, त्यो बस्दै नबसिकन हिँडेछ। यसो भन्दा आमाका आँखामा कोस कोसमा आँसु रसाइरहेका थिए। सालदाईको पोथीले फुल पार्न थाले। बाख्राको खोरमाथि डोको झुन्ड्याएको छ। पोथी ढिकीमा चढ्छ, त्यसपछि आँगन छेउको पर्खालमा उक्लिन्छ अनि अलिकति उडेर माथि फुल पार्ने ठाउँमा पुग्छ। अब फुलपछि हाम्रो आँगनभरि स्याउ स्याउँदी चल्ला हुने भयो अनि चोखा बाहुनको घर मतुवालीको घर जस्तै बितुलो हुने भयो। हाम्रा बालाई फेरि झोक चल्न थाल्यो अनि एक दिन भने, कर्म नचलेका जतिले ती फुल पोलेर खाओ। बाको कुरो मलाई खुबै घट पर्यो। गाईबस्तु चराउन वनमा जाँदा चराचुरुङ्गीका फुल चोर पोलेर खाइएथ्यो। मेरा बाबै, त्यो स्वाद, त्यसको बयानै हुन सक्दैन। सालदाईले नाइ भन्दा भन्दै बाले गुँडबाट फुल झिक्न हराए अनि हामीले चुलेसेका पातमा फुल भेऱ्यौँ अनि घरमुनिको कोठेबारीमा फुल पोलेर कपाकप खायौँ। पहिले काँधमा जनै भिर्न नपाउँदा म रोएको थिएँ। अहिले काँध नाङ्गो हुनाले म हाँसेँ। बिचरा हाम्रा सालदाईका काँधमा जनै छ, फुल खायो भने उनको जात चिलिम हुन्छ। तर खाने मुखलाई नाथे जुङ्गाले के छेक्थ्यो। बहिनीहरूका आँखा छलेर दाइले पनि फुल बजाए। एक दिनको कुरा हो, सालदाईका कुखुरा कोठेबारीको पुछारमा चर्दै थिए। बैंसको रुख उतातिरको उन्यु घारीमा वन बिरालो दाउ पर्खेर बसेको रहेछ। फुत्त निस्केर त्यसले भालेलाई गाँजिहाल्यो। अत्तालिएको भाले जोडले करायो। सालदाई ढुङ्गामुढा गर्दै जाइ लागे। भाले त जोगियो नै, तर त्यसको प्राण भने जाने भयो। ज्या है, सालदाईको सासको धन सुहा हुने भयो। हातमा भालेलाई लिएका छन्। दाईको अनुहार निन्याउरो छ। कति गाली खाँदै कत्रो दुःखले हुर्काएको भाले थियो त्यो। अब त्यो मर्ने भयो। यसलाई भुत्ल्याएर पकाओ, बाले भने। कर्म नचलेका जतिले यो खाए हुन्छ। कुखुराका धनीको कर्म चलेको छ। उनले कुखुरो खान नपाउने भए। यता धन मासिनु, उता मासु खान नपाउनु, हाम्रा सालदालाई कत्रो दुःख। मैले भाले भुत्ल्याएँ। दाईमाथि कि हाम्री दिदीको कर्म चलेको थिएन। दिदीको र मेरो जात मिल्थ्यो। भात खाने बेलामा दाई जनै भिरेर चौकामाथि चुलामा बस्थे। दिदी र म चौकामुनि सँगसँगै बस्थ्यौँ। दिदी शान्त स्वभावकी छिन्, साह्रै मनकारी र मिजासिली। साना काँटीकी हाम्री दिदीलाई ठुलाले बोलाउने नाउँ ध्वासे थियो। हामी साना जति झिझा र ढोड खोज्न थाल्यौँ। ध्वासे दिदीले चम्का मिलाइन्, कराई बसालिन् र मासु झ्वाइँ पारिन्। मासु पाक्न थाल्यो। बाफमा उठ्दै त्यसको खाउँ खाउँ लाग्दो बासन हाम्रा नाकसम्म आइपुग्यो। के गर्नु, सालदाई परे उँचा जातका बाहुन। उनले अलग्गै बसेर बासन सुँग्दै र थुक निल्दै लोभी आँखाले मासु हेरिरहे। भालेको भत्ते भोज खान थाल्यो। बिचरा बाहुन बाजे सुकेका ओठ चाट्दै हेरेका हेरै भए। तिमीहरू माथि गएर खाऊ, सालदाईले बहिनीहरूलाई हराए। उनले आफै बहिनीहरूका तपरी बोकिदिए। नानीहरू लुरु लुरु उनका पछि लागे। आफ्नो भाग बोकेर दिदी पनि उतै लागिन्। कराईमा आशा धरो मासु बाँकी छ। पुसको ओसिलो दिनमा ढोडको आगो बलिरहेको छ। म आगो ताप्दै कुटु कुटु भाले चपाउँदैछु। सालदाईले ओठमा चोर औलो राखेर मलाई इसारा गरे, चुप। अनि इसाराले भने, कसैलाई भनिस् भने म तेरो गाला। यति भनेर उनले गम्म एक तपरी मासु लिए। त्यहीँ बसेर खाउँ, देख्न नआउनेले देख्यो भने बित्यास पर्छ। सालदाई तपरी बोकेर तल देवीथानमाथिको ढुङ्गोतिर उहिकिए। धन्न कसैले देखेन, न त त्यस दिन भालेसँगै हाम्रा सालदाईको जात पनि चट हुन्थ्यो।